हाँसे क्या केटाहरू, लिटरली हाँसे क्या, ल हेर अक्षय कुमारको फ्यान हेर त।
कसरी चाहिँ सुरु भयो तपाईँको जर्नी?
ल यस्तो पनि गरेको थिएँ यार मैले, यति त्यो ब्याड थिङहरू कलेजको नै सबै त बिग्रेको ब्याचमध्ये बिग्रेको केटा चाहिँ म हो क्या। हाम्रो बासै कलेजमा हुन्थ्यो। होस्टेल रिटर्न्स त्यो फिल्म कहिले पनि पुरानो हुँदैन जस्तो लाग्छ क्या। त्यही किन रोकिएन यदि त्यो समुदायको बारेमा भन्दै नहुने हो भने? यत्रो मानसिक लगानी, यत्रो शारीरिक लगानी, यत्रो आर्थिक लगानी खेर जाँदैन थियो नि त। अहिले लास्ट आवरमा अडियन्सीमा आयो। यो त अहिले लाली बजारलाई पऱ्यो, भोलि अर्कोलाई नपर्ला भन्न सकिन्न।
तपाईँ चाहिँ कसरी स्टेप इन हुनुभयो दाइ अब यो फिल्डमा होइन, अथवा त्यसपछि फिल्म कलेजसँग एसोसिएट हुने अथवा एज एन एक्टर भनेर आफूले आफूलाई देख्ने चाहिँ कसरी चाहिँ सुरु भयो तपाईँको जर्नी?
कस्तो भने मलाई म त्यो ठ्याक्क त्यो सम्झिन्छु कि मैले मेरो इन्ट्रेस्ट चाहिँ सानैदेखि, जहिलेदेखि मैले होस आयो मेरो त्यो बेलादेखि नै म एक्टिङ गर्छु भन्ने थियो क्या मलाई। जब चट्याङ भन्ने फिल्म हेरे जस्तो लाग्छ मलाई। चट्याङ हेरिसके पछाडि अब फिल्मै खेल्ने हिरो बन्ने भन्ने हुन्थ्यो नि त त्यतिखेर। हिरो बन्ने भने पछाडि म सानैदेखि बाङ्गोलोहरू देख्ने बित्तिकै पनि त्यसलाई बन्दुक बनाइहाल्ने, उसमा ढिच्याउ ढिच्याउ गर्दै हिँड्ने, त्यो एकदम पागल खालको के गर्छ यो, अलिकति हुन्छ नि सिनेमा फिल्मतिरै लाग्छु भन्ने मेरो सानैदेखि क्या। डक्टर इन्जिनियर पाइलट भन्थ्यो नि त उठेर बच्चामा, मलाई कलाकारै बन्नु छ भनेर नाटकहरू गरिन्थ्यो त्यहाँ बेलादेखि हो। अनि मलाई चितवन पढाउन चाहनुहुन्थ्यो क्या घरबाट चाहिँ, चितवन जा त, लमजुङ मेरो घर, त अब एसएलसी दिएपछि चितवन जानुपर्छ। तर मेरो मनले चाहिँ के भनेको थियो भने फिल्म कहाँ बन्छ? काठमाडौँमा बन्छ। होइन म काठमाडौँ नै जान्छु। मलाई त्यो फिल्मले त्यहाँबाट पनि त्यो यता काठमाडौँ ड्रिभन गर्यो क्या। अनि आइसके पछाडि +2 त अब बाबुआमाले पढ्नु पऱ्यो, पढेँ। ब्याचलरसम्म फिल्मै गर्ने हो, जसरी पनि बाहिर जान्छु म पढ्न। यहाँ त्यो ओस्कार कलेजको कुरा थिएन त्यतिखेर, थाहा नै थिएन। अनि बाहिर जान्छु म, जसरी पनि पढ्ने हो, इन्डियामै भए पनि पढ्ने हो भन्ने बसिरहेको थिएँ। त्यस पछाडि एकजना सरले मलाई ओस्कार कलेज छ, त्यहाँ स्कलरसिप पनि छ बाबु, र टियुसँग एफिलिएटेड पनि हो, एकचोटि त्यहाँ बुझ, तिमीलाई तिमी बुझ, भएन भने तिमी जाऊ, आफ्नो इन्डिपेन्डेन्ट डिसिजन लिऊ भन्नुभएको थियो। अनि म आएँ, बुझेँ। बुझे पछाडि ल ब्याचलर्स कोर्स पनि रहेछ, ल त्यसो भए म यहीँ गर्छु। ऊ पनि भयो, सिक्ने त जहाँ पनि त्यही त हो, आफ्नै देशमा सिक्न पाउँदा मजा झन् होइन। अनि त्यस पछाडि जर्नी लाग्यो। फिल्म कलेज जोइन गरिसके पछाडि अघिल्लो दिन फिल्म कलेज जोइन गरेँ, भोलिपल्ट थिएटर जोइन गरेँ मैले एज एन एक्टर। म त्यो थियो नि त, अनि थिएटरलाई पनि अनि त्यो साइमल्टेनियसली 3 वर्ष 4 वर्ष मैले थिएटर पनि गरेँ, फिल्म पनि गर्दै गएँ।
ए।
अनि हामीले लुट बनाउने निदो गऱ्यौँ। त्योभन्दा अगाडि सर्ट फिल्महरू थियो, निश्चल बस्नेत, सुजित बिडारी, अनि हामी सबै क्लासमेटले चाहिँ ल फिल्मै बनाउने, फिचर फिल्म भनेर आँट्यो केटोले। अनि ल हुन्छ नि त, ल सबैजना लाग्ने, फिल्म बनाउने भने साथीलाई हेल्प गर्ने भनेर कोही बुम जाने के के जानेछ, ल एक्टिङै चाहिन्छ भन्ने छैन, के के जानेछ हेल्प गर्ने भनेर फर्स्ट फिल्म चाहिँ लुट बनाएको, मेकिङ वाइज चाहिँ म इन्भल्भ भएको फिचर फिल्म। त्यस पछाडि चाहिँ अनि दाईहरूसँग कलेजमा पनि एक्टिङ हेरिराख्नु भएको थियो, मन पराउनु हुन्थ्यो। अब म तिमीलाई लिन्छु, एउटा फिल्म छ भनेर प्रवीण दाईले अध्याय भन्ने फिल्म कलेजमै वर्कसप गर्ने अनि त्यो भन्नुभयो। त्यहाँबाट चाहिँ मेरो अध्यायबाट चाहिँ अझ क्यारेक्टर वाइज सिनेमा उसमा एज एन एक्टर चाहिँ म त्यसरी आएँ। त्यो अध्याय हेरिसके पछाडि चाहिँ अनि त्यस पछाडि पनि अडिसन दिनु पऱ्यो, धेरैभन्दा धेरै अडिसनहरू दिएँ मैले, अहिले पनि दिन्छु मैले, लाली बजारमा पनि दिएको हो अडिसन। अनि त्यस पछाडि अडिसन दिने जाने क्रममा चाहिँ प्रवेश पौडेल हाम्रै कलेजकै, त्यो एकदम त्यो जोडिया छ कलेजको पनि, लक्की भन्छु क्या म चाहिँ, मैले त छिटो पाएको हो क्या, न मेरो कोही गडफादर थियो, कोही पनि थिएन। अडिसन दिएँ अनि मन पराउनु भयो, अध्यायमा नि खेलेको थियो, ल ओके होस्टेल रिटर्न्स भनेपछि होस्टेल रिटर्न्स हिट भएपछि पछाडि चाहिँ मैले चाहिँ कामहरू पाउन थालेँ। यसरी चाहिँ जर्नी सुरु भएको हो मेरो। कमन छ एकदमै दुःख गरेर भन्दा पनि एकदम मलाई चाहिँ एटलिस्ट रिकगनाइज गरेरै अगाडि बढ्नु, त्यो फिल्डमा चाहिँ मलाई म लकी फिल गर्छु।
ए हजुर, त्यही अघि भन्नुभयो नि त यता फिल्म कलेज सँगसँगै थिएटर पनि गरिरहेको छु भनेर, अनि थिएटर चाहिँ कुन थिएटरमा इन्भल्भ हुनुहुन्छ तपाईँ?
थिएटर चाहिँ त्यतिखेर रसियन कल्चर सेन्टरमा शैली थिएटर भन्ने थियो, नवराज बुढाथोकी, प्रेम पौडेल सरहरूले त्यहाँ क्लास लिनुहुन्थ्यो, 3 महिनाको क्लास। अनि त्यो क्लास लिँदा लिँदै हामीले त्यहाँ थिएटर फेस्टिभल पनि गऱ्यौँ, चिल्ड्रेन ड्रामा फेस्टिभल, अनि ड्रामाहरू क्रिएट गऱ्यौँ त्यहाँ। अनि गर्दै जाँदाखेरि हामी त्यहीँ इन्भल्भ भयौँ। अनि कति 3-4 वर्ष पछि हामीले प्रोडक्सन पनि गर्न थाल्यौँ नाटक। त्यो गरिसकेपछि शैली थिएटर पछि बन्द भयो विविध कारणले, त्यो यतापट्टि सर्नु नि हामी आफैले, म सहित केदार श्रेष्ठ, आकाश मगर अध्यायको एक्टर, सबै मिलेर थिएटर मल भनेर काठमाडौँ मलको 7औं तल्लामा थिएटर मल गऱ्यौँ हामीले। त्यहाँ पनि नाटक देखाउन थाल्यौँ। अनि कस्तो मजा आउँथ्यो भने नि त्यो कुरा मैले ठ्याक्कै होस्टेल रिटर्न्स गरेँ, त्यस पछाडि नाटक गरेँ क्या मैले, बदरङ भन्ने।
ए
बदरङ गरिसके पछाडि मैले गाँठो गरेँ, मान भर्सेस मती भन्ने नाटक गरेँ क्या। यताउता यता गर्नु मैले दुइटैलाई बुझ्न पाएँ क्या ठ्याक्कै त्यो डिफ्रेन्स।
ए हजुर।
अनि मेरो पछि मैले थेसिस लेख्दाखेरि पनि मेरो फाइनलको difference between film acting and theatre acting भनेर मैले टपिकै राखेँ।
ए
अनि त्यो बुझ्ने मौका चाहिँ पाएँ क्या मैले।
हजुर।
त्यही भएर त्यो म लकी फिल गर्छु क्या, सिक्न पाएँ क्या मैले। सिक्न पाउनु नै लकी फिल गर्नु त हो, रिजल्ट त बाँकी छ होइन।
हजुर। अब अहिले पनि तपाईँ स्टिल लाइक यो आफैले गर्ने पनि अथवा भए पनि प्लेहरू पनि तपाईँ फलो गरिरहनुहुन्छ, हेरिरहनुहुन्छ?
हेर्छु, जान्छु। अहिले मण्डला अनि मेरै आफ्नै साथी लाली बजारकै एक्टर गोविन्द सुनुवार,
हजुर।
उहाँले अक्षता भन्ने नाटक बनाउनु भएको छ, कति 22-25 कतिवटा छ शिल्पीमा।
हजुर।
जान्छौँ, हेर्छौँ। हामी साइमल्टेनियसली नाटकमा पनि काम गरिरहेको हुन्छौँ, मण्डलासँग पनि जोडिएर काम गरिरहेको हुन्छु मैले।
हजुर। कलेज लाइफको अपार्ट फ्रम फिल्म मेकिङ र फिल्म सुटिङ, अनि अब कलेजमा अब मलाई के अरे आफैले पनि सुटहरूमा इन्भल्भ हुँदाखेरि पनि अब सेटमा छुट्टै खालको रमाइलोपन पनि छुट्टै हुन्छ नि त एउटा, होइन? अनि तपाईँको दिनहरूमा कस्तो थियो कलेजमा, तपाईँ कस्तो हुनुहुन्थ्यो अनि अहिले कस्तो हुनुहुन्छ?
अहिले भन्यो भने मैले सबै कुरा भन्यो भने चाहिँ त्यो ला यस्तो पनि गरेको थिएँ यार मैले, यति त्यो ब्याड थिङहरू हुन्छ नि, बिग्रेको केटा हो क्या म। कलेजको चाहिँ सबै त बिग्रेको ब्याचमध्ये बिग्रेको केटा चाहिँ म हो क्या। अब त्यो भन्दाखेरि अहिले एकदम त्यो कन्ट्रोभर्सी जस्तै होला, तर गरेको कुरा हो होइन।
हजुर।
फ्रिडम थियो, हाम्रो बासै कलेजमा हुन्थ्यो, जयबागेश्वरीमा हुँदाखेरि बासै कलेज। हामी छतमा पर्दा लिएर गएर पर्दा बिछ्याएर सुत्थ्यौँ क्या माथि छतमा। रक्सी खाने अड्डा हुन्थ्यो हाम्रो त्यो, त्यहाँ नेवारी छ्याङ पाउने होइन। फिल्ममै अब यङ थियौँ हामी सबजना, दारू खाने 40 बोतल 40 ग्यालिन ग्यालिन ल्याउँथ्यौँ कि जार जार के छ्याङ लिएर आयो खायो। काम पनि गर्थ्यौँ हामी, एडिटिङ पनि गर्थ्यौँ, अनि त्यो रातिको नाइट सुटिङहरू पनि गर्थ्यौँ। त्यहीँ बस्थ्यौँ क्या, त्यहीँ सुत्थ्यौँ। बिहान बेलुका उठ्थ्यौँ, सरहरू आएर माथि यिनीहरू कहीँ छैनन्, कहाँ छन्, छतमा छन् भन्ने हुन्थ्यो क्या। त्यो लेभलको थियो क्या। अब त्यो एकदम इन्जोय गरेको पनि हो।
हजुर।
अनि सँगसँगै सिकाइलाई चाहिँ छोडिएन, किनभने न त्यो एउटा भित्र चाहिँ जहिले पनि रहिरह्यो एउटा कुरा। फिल्म कलेजमा सेन्सिटिभ कुरा हो नि त अहिले, फ्युचरको हिसाबले हेर्ने हो भने पनि बाबुआमाले कहिले पनि बाबु फिल्म पढ भन्दैन कि, एक्सेप्ट नै गर्दैन। अझै पनि छ, अलिकति फुक्का भयो होला, अलिकति लुज भयो होला त्यो नट, तर त्यो बेलामा पनि थिएन, झन् टाइट थियो। हामीले आफैले आफूलाई पुस गरेको ठाउँमा रमाइलो सँगसँगै हामीले काम चाहिँ गर्नुपर्छ है भन्ने सेन्स चाहिँ थियो हाम्रोमा।
हजुर।
अनि हामीले रेगुलरली काम गर्थ्यौँ, सर्ट फिल्महरू गर्थ्यौँ, फेस्टिभलहरू गर्थ्यौँ। एकादेशमा फिल्म फेस्टिभल पनि गऱ्यौँ, सर्ट फिल्म फेस्टिभल अहिले रिसेन्टली हुन पाएको छैन, हामी म्यानह्याटनसँग जोइन भएर गर्थ्यौँ हामीले। त्यो सिनेमाकै लागि गर्थ्यौँ त्यो, किनभने आफूलाई माया लाए पछाडि जे पनि गर्छ भन्छ नि, त्यो चाहिँ मायाले नै आएको कारणले गर्दाखेरि चाहिँ इन्जोय सँगसँगै काम पनि गरियो।
के अरे अब हजुरले भन्दै गर्दाखेरि अब हाम्रोमा फेरि नेपाली समाजमा अहिले त बरु धेरै चेन्ज आउन थालेछ होइन, नभए आर्ट फिल्डमा जाने भन्ने बित्तिकै अनि पेरेन्ट्सहरूको छुट्टै कन्सर्न हुन्छ नि त। अनि हजुरकोमा चाहिँ त्यस्तो के अब्लिगेसनहरू थियो कि कस्तो थियो?
थियो नि थियो। मैले त 3 महिना 4 महिना पछाडि फी त तिर्नु पऱ्यो, ब्याचलर जोइन गरेर के पढिस्, म साइन्सको स्टुडेन्ट फेरि होइन, इन्जिनियरिङ हो, टेक्निकल सम्बन्धी हो के कम्प्युटर साइन्स हो, अनि मिडिया सम्बन्धी हो।
हजुर।
मिडियामा के, मिडियामा फिल्म पनि पढ्छन्, के गरेको त साइन्स पढे मान्छे तैँले फिल्म चाहिँ यसलाई हेर्नु त भनेर दाइले फोन काटिदिनु भयो। फी त चाहिएको छ। फेरि आमालाई फकाएँ, आमा यस्तो होइन गर्दै दिनु, मलाई मन लागेको सब्जेक्ट हो आमा, फी त तिर्नु पऱ्यो। ल आमाले चाहिँ त्यति विश्वास गर्यो, हेर बाबु जस्तो गर राम्रो गर, हामीलाई थाहा छैन नयाँ हो, जस्तो गर राम्रो गर, हामीले तँलाई लगानी गर्ने हो, अब दिन त पऱ्यो, बाबुआमाले त नाइ भन्दैन। त्यसरी मैले कन्भिन्स गरिसके पछाडि दसैँमा तिहारमा घर जाँदा पनि नाकै खुम्चाउने हो क्या, ओहो फिल्म पढाएको छ नि त बाहिरको साथीहरू, के हुन्छ फिल्ममा नाच्ने हिरोइनहरू भेट, त्यो छ क्या कन्सेप्ट क्या मान्छेहरूको एकदम हल्का रूपमा छ क्या। सिनेमाले के भन्नु खोजेको त्यसरी सोधिँदैन क्या, फिल्म पढाएको छ नि त हल्का रूपमा ढापमा, त्यो एकदम त्यो इज्जत नभएको जस्तो फिल भएको कारणले बाबुआमाले पनि नपठाएको होला जस्तो लाग्छ क्या। त्यो साइकोलोजी त्यो छ नि त समाजको।
हजुर।
अनि पछि जब म होस्टेल रिटर्न्सको बेलामा एउटा मैले रेडबुलको एड गरेको थिएँ, हामी दसैँ तिहारको त्यो रेडबुलको एड दसैँ तिहारमा बज्न थाल्यो क्या।
जब बजे पछाडि छोरालाई टिभीमा देखेर आमा बजार जाँदाखेरि पनि पाँचजनाले तपाईँको छोरालाई त टिभीमा देखाएको थिएँ भनेर भनेपछि बल्ल त्यहाँबाट मात्रै आमा खुसी हुनुभएको, ल गर, राम्रै गरेर रहेछस्। त्यसपछि फिल्म आएँ, फिल्ममा नि सबैले थाहा भएपछि रिजल्ट दिनु पर्दो रहेछ है यो फिल्डमा भन्ने त्यो बेला मलाई रियलाइजेसन भएको हो। रिजल्ट ओरिएन्टेड हुन्छ नि त मान्छे, के गरिस् त, लाग्नु त लागिस्, रुमाल लिएर बसिरहेछस् कि रिजल्ट ओरिएन्टेड पनि छस् त भन्ने कुरा चाहिँ त्यो आफ्नो ड्रिभनले सपनाले दोहोऱ्याएर त्यो पुस ठेल्नु पनि पर्दो रहेछ है।
हजुर।
कति चिजहरू ठेलेर पनि यो फिल्डमा जान खोजेको है, मेरो इक्जाम चाहिँ यहाँ हो है, लाइफको मेरो फिल्ड चाहिँ यो हो भनेर उनीहरूले देख्न पाए, उनीहरूलाई महसुस भयो भने चाहिँ ल गर, अहिले चाहिँ गर, गरिरहेछस्, तलमाथि हुन्छ तर गरिरहेछस्। साथीहरूले पनि, विदेश हुने साथीहरूले पनि आइज विदेश भन्थे क्या बिचको बेलामा। अहिले के भन्छ भने गर, गरिरहेछस् है। उनीहरूले पनि पोजिटिभ, किनभने मैले गर्न सकिनँ तर तैँले केही नयाँ गर्न खोजिरहेछस् भने त्यो लेभलको थिङ्किङ चाहिँ डेभलप हुँदो रहेछ केही समय पछाडि रिजल्ट ओरिएन्टेड भयो भने चाहिँ। त्यसले चाहिँ मलाई अहिले चाहिँ एटलिस्ट पहिलाको भन्दा कम प्रेसर चाहिँ छ।
ब्युटिफुल कुरा गर्नुभयो तपाईँले भर्खर होइन। अब हजुरको एकचोटि फिल्मोग्राफीको बारेमा थोरै कुरा गरौँ होइन। अनि सो 2013मा अध्यायबाट डेब्यु गर्नुभयो।
हजुर हजुर,
हजुर। अनि त्यसपछि धेरैवटा फिल्म गरिसक्नु भयो नि त तपाईँले। सेल्फी किङ पनि भइसक्यो, अब अहिले लाली बजारमा जस एउटा जर्नी आइसक्यो नि त तपाईँको। अमेरिका बोइजहरू भयो, जिग्री ब्रो पनि छ के अरे होइन, जिग्री छ।
जिग्री जिग्री।
अनि अब यो इन्टायर जर्नीमा तपाईँले चाहिँ एज एन एक्टरको यो जर्नीले चाहिँ तपाईँको लाइफमा चाहिँ कस्तो परिवर्तन आएको छ, कस्तो चेन्जेसहरू आएको छ?
यो एउटा आफूलाई मन परेको काम गर्न खोजेको हो। कस्तो हुँदो रहेछ भने फर्स्ट फर्स्ट फेजमा चाहिँ मलाई चाहिँ के फिल हुन्थ्यो भने यो एक्टिङ गरिसके पछाडि अब अहिले त चिन्नुहुन्छ नि त, कतिजनाले चिन्नुहुन्छ होइन, एप्रिसिएट पनि गर्नुहुन्छ। पहिला चाहिँ के हुन्थ्यो भने ओहो दुई चारजनाले चिन्दाखेरि एज एन एक्टर अलिकति अहङ्कार, अलिकति ओहो हो कि क्या हो मलाई, अनि त्यो बोक्न मलाई पछि त्यो मलाई गरुङ्गो भयो क्या। अहङ्कार त गर्नलाई त म यहाँ आएको होइन, हात हल्लाउनलाई त म यहाँ आएको होइन, म स्टार बन्नलाई, मलाई त फिल्म मनपर्छ। नेपाली फिल्म पहिला हेर्दाखेरि मन नपरेर योभन्दा बेटर फिल्म बनाउन सकिन्छ है, पढेर पनि गर्न सकिन्छ है, मलाई चाहिँ यो फिल्म क्षेत्रलाई चाहिँ मैले चाहिँ माया गर्छु, अझ राम्रो बन्नुपर्छ भन्ने सेन्स लिएर आएको रहेछ क्या। मैले चाहिँ पछि फाइन्ड आउट गर्दाखेरि म स्टार बन्न आएको होइन रहेछ कि, म फिल्म लाइनमै केही गर्नु छ, माथि लानु छ है, किनभने मेरो सानैदेखि मन परेको क्षेत्र हो यो, मैले यसलाई नै राम्रो सोचेर हिँडेको छु, अरूले जेसुकै सोचोस् मलाई मतलब भएन, यसलाई लान्छु भनेपछि पछि मलाई भएपछि मैले पछि राइटिङ पनि गर्न थालेँ। ए फिल्मको अझ विधा कुन चाहिँ पावरफुल मिडियम रहेछ त, एक्टिङ त देखिने हो होइन, ए त्यो एक्टिङलाई डिरेक्सन गर्ने अझ पावरफुल रहेछ, त्यो डिरेक्सनसम्म दिने राइटर अझ पावरफुल रहेछ, जो जन कन्सेप्ट जसले आइडिया निकाल्यो त्यो पो पावरफुल रहेछ त भनेपछि त्यो ठाउँबाटै अन्तिमको रिलिज ठाउँसम्म हामीले पुऱ्याएर अडियन्स सामु केही इम्प्याक्टफुल नेपाली राम्रो सिनेमा दिन सक्यो भने अभियसली अडियन्स पनि बढ्छन्, इन्डस्ट्रीमा नै आर्थिक रूपमा पनि सबल भइन्छ, एउटा इन्डस्ट्री बन्छ। हामीले त इन्डस्ट्री भन्ने मात्रै हो, फ्याक्ट्री छ अहिले त होइन, बाँच्या छैन नि त, अझै पनि स्ट्रगलै छ नि त।
हजुर।
त्यो चाहिँ हटोस् र इन्डस्ट्रीमा जाओस्, एक स्टेप अप केही न केही त थप्न सकौँ भन्ने सेन्सले आएको कारणले चाहिँ अहिले चाहिँ मलाई त्यो चाहिँ फिल हुन्छ क्या मलाई। अनि एज एन एक्टर चिन्नुहुन्छ, त्यो माया गर्नुहुन्छ, त्यो चाहिँ खुसी लाग्छ। त्यो त हो, मैले चाहेको पनि यही हो, त्यो माया चाहिँ खुसी लाग्छ, त्यसमा पनि जिम्मेवारी चाहिँ थपिएको छ भन्ने चाहिँ फिल हुन्छ मलाई अहिले चाहिँ।
ओके। अब एज एन एक्टर दाइ होइन, अब हाम्रो के कस्तो हुन्छ भन्दाखेरि कन्भर्सेसनहरूमा कहिले पनि हाम्रो नेपालको कन्टेक्समा चाहिँ एक्टरहरूसँग कन्भर्सेसनमा कहिले पनि प्रोसेसको बारेमा खासै कुरै गरिँदैन क्या होइन।
कुन प्रोसेस?
भनेको लाइक म एज एन सपोज तपाईँ एउटा कुनै पनि फिल्ममा सामेल हुनुभयो भनेपछि तपाईँ स्क्रिप्टदेखि फाइनल सुटसम्मको डेभलपमेन्टमा त अब हामीले त धेरै चिजहरू प्रिपेयर गर्नुपर्ने हुन्छ नि त। अनि हो त्यो प्रोसेसको बारेमा कहिले पनि कुरा गरिँदैन क्या। अनि अब तपाईँको प्रोसेस चाहिँ के हो like script?
As an actor?
हजुर, as an actor चाहिँ।
As an actor चाहिँ कस्तो भने स्क्रिप्टकै फेजबाट, कास्टिङबाट नै सुरु भयो।
हजुर हजुर।
अब अडिसन हो भने अब स्क्रिन टेस्ट, अब काहीँ चाहिँ मैले आफूले पनि पुस गरेको छु, यो रोल स्क्रिप्ट छ भने, अब बन्दैछ भने यो रोल म गर्न सक्छु, अडिसन हुन्छ भने कि त स्क्रिन टेस्ट गर्नुहोस्, अडिसन छ भने भन्नुहोस्, म आउँछु दिन्छु, पास भए हुन्छ, फेल भए it's okay.
भन्ने त एउटा प्रोसेस भयो त्यो। अर्को चाहिँ अब आऊ है, तिमी सिलेक्ट छौ, एकचोटि स्क्रिन टेस्ट गरौँ, भयो भने तिमीलाई यो रोल भयो। अब दुईवटा प्रोसेस भयो, एउटा मेरो पुसबाट भयो, एउटा उनीहरूले आफैले बोलाएर भयो। त्यो प्रोसेसमा चाहिँ अब त्यही आइडिया कास्टिङबाटै सुरु भयो, कास्टिङ भयो, त्यसपछि स्क्रिप्ट दिनुहुन्छ उहाँहरू, चित्त बुझेपछि एग्रिमेन्ट हुन्छ। स्क्रिप्ट दिइसके पछाडि स्क्रिप्टलाई कसरी इन्हान्स गर्न सक्छ मेरो क्यारेक्टरले, त्यो कुराहरूको वर्कसप भयो। अनि प्रि प्रोडक्सनमा आफ्नो कुराहरू पनि राख्छु म चाहिँ, यो लाग्यो, म ओभरअल फिल्म स्टुडेन्ट हो नि त म, त्यो ठुलो कुरा गरिस् भने पनि ठिकै छ, तर यति लाग्यो भन्न त पाएँ नि त मेरो स्वतन्त्र रूपले त, त्यो भन्छु। त्यस पछाडि वर्कसप गर्छु, वर्कसप गरे पछाडि अनि उनीहरूले स्क्रिन टेस्ट हेरिसके पछाडि अनि बल्ल अनि सुटिङमा गइन्छ। सुटिङ पछि डबिङ हुन्छ, डबिङ पछाडि प्रमोसनको लागि छुट्याएको छ भने ओके प्रमोसन भयो, अनि त्यस पछाडि त रिलिज भइहाल्यो।
हजुर।
त्यस्तो त्यो प्रोसेसमै जान्छु म चाहिँ।
के अरे?
म चाहिँ अलिकति समय चाहिँ वर्कसपको लागि चाहिँ अलिकति माग्छु नै।
ए हजुर, किनकि अब हाम्रोमा पनि अब एकै वर्षमा धेरैवटा फिल्म गर्ने अथवा धेरै फिल्ममा देखिने भन्ने पनि हुन्छ नि त। अनि मलाई पर्सनली लाग्ने क्वेसन चाहिँ एक्टरले कति टाइम पाउँछ त प्रिपेयर गर्नलाई भन्ने हो कि मेन मेरो कन्सर्न चाहिँ।
यस्तो हो, अब त्यो एक्टर अनुसार पनि भर पर्छ क्या।
हजुर।
एक्टरले आइडियोलोजी एउटा मात्रै हुँदैन एक्टरको, कोही एक्सनमा राम्रो होला होइन, कोही इमोसन्समा राम्रो होला, कसैको ड्रामामा राम्रो होला होइन, त्यही अनुसार सिलेक्सन हुनु पर्यो, त्यही अनुसार प्रिपेरेसन पनि गर्नु पर्यो होइन। त्यो वर्कसपमा थाहा भइ नै हाल्छ क्या, त्यो छुट्टिहाल्छ क्या वर्कसप नै। म कस्तोसम्म पनि भएको छ भने मैमा होला त्यो रेयर केस भएको जस्तो लाग्छ मलाई। म फिल्ममा सिलेक्ट भएँ होइन, सिलेक्ट भएर वर्कसप गरेँ मैले एक महिना, लास्टमा म निकालिएँ म। वर्कसप गर्दा पनि म फिट हुनै सकिनँ कि त्यो क्यारेक्टरमा कि। म फेल भएँ, मै फेल भएँ, म सिलेक्ट भयो नहुनु त मै फेल हो, अरूलाई त एक वर्ष एक महिनासम्म वर्कसप गर्दा पनि म सिलेक्ट भएन क्या। त्यो फेजबाट निस्किँदा पनि एउटा मलाई एक हप्तासम्म त फ्रस्ट्रेसन भयो ला त्यो एक्टरले, तैपनि त्यसलाई पनि जितेर होइन त भएनस् भने भएनस्, त्यसमा मात्रै भएनस् भन्दा सबैमा हुँदैनस् भन्ने हुँदैन नि त, गरिराख अगाडि भन्ने एउटा मोटिभेसन चाहिँ लिएर यो फेजसम्म चाहिँ आइपुगेको छु म।
कुनै त्यस्तो कुनै एउटा एक्टर छ जुन चाहिँ तपाईँलाई एकदम लुक अप टु गर्नुहुन्छ होइन, यो पर्फर्मेन्स चाहिँ मलाई लास्टै इन्क्रेडिबल लाग्छ भन्ने त्यस्तो कुनै?
यसमा एउटा यस्तै यो फर्स्ट कलेजमा आउँदाखेरि साथीहरूले क्यान्टिनमा बसेर सोध्ने क्वेसन हो कि के त के गर्ने त, हामी त डिरेक्सन हो त के, म त एक्टर हो यार, तेरो फेभरेट एक्टर को हो भन् त?
ए हजुर।
मेरो फेभरेट एक्टर अक्षय कुमार हो भने मैले, सुन्दा दिदीको अक्षय कुमार हो, हाँसे क्या केटाहरू, लिटरली हाँसे क्या, ल ए अक्षय कुमारको फ्यान रे त, मनपर्छ त मलाई अक्षय कुमार, के गर्नु म, फाइट पनि गर्छ त्यसले, एक्सन पनि गर्यो, कमेडी पनि गर्छ होइन, ड्रामा पनि उस्तै गरेको छ, हिट पनि छ। मैले त त्यसकै फिल्म हेरेर हुर्किएको हो फेरि होइन, हेरेँ हलिउड पनि, तर कम हेर्थेँ मैले त्यतिखेर। अनि पछि मैले फिल्म कलेज आए पछाडि जब हलिउडहरू हेर्न थालेँ, सबै वर्ल्ड सिनेमा हेर्न थालेँ, त्यस पछाडि त अक्षय कुमार त मलाई यस्तो झुर लाग्न थाल्यो नि, त्यो मेन्टालिटी नै त्यो ऊ भयो होइन, मेरो फेभरेट एक्टर भनेको रोबर्ट डिनेरो हो भन्न थालेँ म त्यसपछि, त्यो होइन टाइम फ्रेमले गर्दाखेरि।
हजुर हजुर।
अनि रोबर्ट डिनेरो, अब पछि फेरि एल प्याचिनोको हेर्दै जाँदा एल प्याचिनो लाग्न थाल्यो, कोरियन यतापट्टि हेर्दै जाँदाखेरि कोरियन राम्रो लाग्न थाल्यो, गर्दै जाँदाखेरि त सब समग्रमा हेरेँ, पछि कन्क्लुजनमा आइपुग्दाखेरि म अक्षय कुमारकै फ्यान भएँ क्या।
ए।
म अक्षय कुमार होइन, मलाई त्यसले सपना देख्न सिकाएको हो। हो ओके, सबैजना दामी, अक्षय कुमारभन्दा दामी दामी एक्टरहरू छन्, तर मेरो कनेक्सन के त, मेरो त सानोको त्यो मेमोरी त मेरो कहिले पनि जाँदैन नि त। हो तिनीहरूभन्दा बेटर गरेर सिक्नुपर्छ, अक्षय कुमार जस्तो गर्नु, तर फेभरेट एक्टर चाहिँ मेरो अक्षय कुमार नै हो। अझै पनि म प्राउडली भन्छु यो कुरा चाहिँ। त्यो बिचमा म भौतारिएँ, तर अन्तिममा आउँदाखेरि त्यो तेरो बाउ यो होइन भन्दा चाहिँ क्या, त्यो पछि खोज्दै जाँदा बाउ हो, बाउ त बाउ नै हो, रक्सी खाने बाउ होस् यार, जाम होइन कुट होस्, तर बाउ इज बाउ नि त भन्ने भयो क्या मलाई।
हजुर। हजुर हजुर। अब हाम्रो नेपालको कन्टेक्समा चाहिँ हाम्रो फिल्म इन्डस्ट्री बढ्दैछ, डेभलप हुँदैछ, एडभान्स हुँदैछ होइन। अनि त्यही पनि लाइक अब ग्रोइङ एन्ड स्ट्रगलिङ फेजमै छ नि त एक हिसाबले पनि, अरू सिनेमा क्षेत्रसँग कम्पेयर गर्ने हो भने। अनि प्लस अब एक हिसाबले एक्टर्सहरूको लागि पनि अलिकति डिफिकल्ट नै छ छन चाहिँ होइन।
अनि अब यस्तो बेला तपाईँ लाइक आफूले आफूलाई ग्रो गर्नलाई, मोटिभेट गर्नलाई लाइक कसरी गर्नुहुन्छ, के हुन्छ तपाईँको माइन्डसेट?
मेरो मनले माइन्डसेट एक ताका चाहिँ आएर छोडिदिए, भयो सकिनस्, हो त्यो त सपना थियो सकिनस् भन्ने फेज पनि आयो मलाई। फ्रस्ट्रेसन त भन्दिनँ, मैले औषधि पनि खाइनँ त्यो, तर एउटा के थियो भने भित्र सपना थियो क्या, अनि गर्दैछस् त तलमाथि भइहाल्छ नि, दलदल आउँछ, खोला नाला आउँछ, डाँडा आउँछ, हिँड्दै जाँदाखेरि ट्रेकिङ हो यो, लाइफ is trek गरिरहेछस् त, सपनालाई चेज गरिरह, एकैचोटि सजिलो कहाँ पाउँछस्, पाउने कुरो त पाइस् त, तर त्यस पछाडि जर्नी गाह्रो रहेछ क्या। अनि अझै पनि इन्डियामा भनिन्छ नि कम्पेरिजनले, इन्डियामा एउटा फिल्म गऱ्यो भने पैसा आर्थिक रूपमा टेन्सन लिनु पर्दैन, अर्को फिल्मले करोड दिइहाल्छ, उसले आफ्नो लाइफस्टाइल आर्थिकमा आएर जोडियो नि त, मेन कुरा आर्थिकमा आएर जोडियो, स्ट्रगल भनेको त्यो हरेक फिल्ममा हरेक मोमेन्टमा गर्नुपर्छ। नेपालमा चाहिँ एउटा फिल्म चल्दैमा त्यो आर्टिस्टले आफ्नो लाइफ सधैँको लागि सेट गर्दैन आर्थिक रूपमा, अर्को फिल्म पनि गर्नुपर्छ, अर्को फिल्म पनि गर्नुपर्छ, हरेकचोटि गरिराख्नै पर्छ क्या उसले स्ट्रगल। एउटा फिल्म गयो जाने बित्तिकै उसको डाउन भइदियो क्या, खै कस्तो सिस्टम छ यहाँ होइन, एउटा डाउन हुने बित्तिकै यो डाउन भयो भन्ने सिस्टम छ क्या।
हजुर।
त्यो चाहिँ म सिनेमा नलेजको चाहिँ कमीले गर्दा जस्तो लाग्छ मलाई त्यो। अब त्यो कति पोसिबल छ छैन त्यो त पछि थाहा हुन्छ।
यत्रो वर्षको तपाईँको फिल्मोग्राफीमा होइन, अभियसली अब डिफ्रेन्ट फिल्ममा काम गर्नुभएको छ, डिफ्रेन्ट मान्छेहरूसँग काम गर्नुभएको छ, एक्सपिरियन्सहरू हुन्छ, रमाइलोपनहरू हुन्छ। कुनै एउटा कुनै त्यो पार्टिकुलरली कुनै एउटा फिल्ममा चाहिँ लाइक होइन एकदम एउटा वाइल्ड खालको एउटा छुट्टै खालको एक्सपिरियन्स बोकेको त्यस्तो कुनै एकदम रमाइलो पलहरू केही?
वाइल्ड त सुटिङको बेलामा त एकदम वाइल्ड नै रमाइलो नै हुन्छ, त्यो त पिकनिक गए जस्तै फिल हो नि त। हामीले मन लागेको काम मन लागेको ठाउँमा होइन, आफूले चुज गरेको फिल्ड, अनि त्यसमा काम पनि रमाइलो पनि, भनेपछि त त्यो डबल रमाइलो हुने भयो। छन् धेरै छन्। त्यो होस्टेल रिटर्न्सको बेलामा चाहिँ म सम्झिन्छु, हामीले त्यो एउटा सिन गर्न लागेको थियौँ भित्रपट्टि, कमेडी सिन थियो, सुशीलको र मेरो पार्टको थियो त्यो।
हजुर।
अनि हामीले गर्दै थियौँ, त्यो मोमेन्टमा चाहिँ हामी पहिल्यैदेखि प्रिपेयर थियौँ, त्यो डायलगहरू कन्ठै थियो हामीलाई, अनि गएर गऱ्यौँ, गर्दैछौँ। फर्स्ट मास्टर सर लियो क्या त्यहाँ, मास्टर सर लिए पछाडि गर्दैछौँ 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 गर्दैछौँ, कोही साइलेन्स छन्, सबै गरिसके पछाडि के अरे क्यामेराम्यानले कट भन्नुभयो क्या, डिरेक्टरले भन्नुभयो त्यो त कट होइन, क्यामेराम्यानले कट भन्नुभयो क्या, अनि छोडेर खित्का छोडेर हाँस्नुभयो क्या त्यहाँ होइन, यति रमाउनु भएछ। त्यो हाँस्दाखेरि, त्यो उहाँ हाँस्दाखेरि क्यामेराको त्यो ह्यान्डल हल्लिएछ क्या, अनि त्यो त बिग्रियो नि त, टेक्निकल्ली पोर भइसके पछाडि कटै मेरो तर्फबाट I'm sorry, केटाहरूले यस्तो रमाइलो गरे होइन, त्यो यस्तो मजा आएको थियो कि हामीले त्यो रिसेन्ट टाइममा नै एज अ सिनेमेटोग्राफरलाई टिमभित्रै पनि अडियन्स बनाउन सफल भयो क्या त्यो।
ए अँ। हजुर, अँ। हजुर।
त्यो चाहिँ मलाई एकदम त्यो प्रायः त्यो सिन एकदमै हिट पनि भयो त्यो। अनि त्यो पल चाहिँ मलाई एकदम याद आउँछ क्या, त्यसरी नै फेरि पनि काम गर्न पाए हुन्थ्यो, लाइभमै त्यसरी चाहिँ नि कनेक्ट गर्न पायो, टेक्निकल डिपार्टमेन्टलाई नै अडियन्स थ्रु कनेक्ट गर्न पाइयो भने त भोलि नर्मल अडियन्सले त कति इन्जोय गर्छ होला सिनेमा भन्ने चाहिँ मलाई त्यो पल चाहिँ जहिले पनि सम्झिरहेको छु क्या।
हजुर।
अब अरू दौडिने खेल्ने रमाइलो गर्ने त्यो त कति गरियो गरियो, त्यो त हरेक सिनेमामा गरिन्छ, पौडी खेल्ने होइन, त्यो धेरै गरियो, त्यो त त्यो नर्मल कुराहरू भइहाल्यो।
हजुर। कमेडीकै कुरा निक्लिँदाखेरि होइन, अब हजुरको पनि कमेडीको रोल्सहरू पनि हामीले देखेको छौँ नि त मजाले होइन। अनि अब तर कस्तो भइदिन्छ भन्दाखेरि हाम्रोहरूमा चाहिँ अनि जब अलिकति मोर कमेडी रोल गर्ने बित्तिकै चाहिँ काइन्ड अफ एउटा टाइप कास्टको सिस्टम बनिदिन्छ नि त हाम्रो होइन, हाम्रो इन्डस्ट्रीमा। त्यो ब्रेक गर्नुलाई चाहिँ कतिको गाह्रो हुन्छ दाइ? तपाईँले लाइक अब कसरी चाहिँ प्लान गर्नुहुन्छ कि?
त्यो प्लान त होइन त्यो प्लान हो हेर्छ, त्यो नर्मल कुरा हो कि नर्मल ह्युमन नेचर हो के त्यो।
हजुर।
कसैले हँसाइरहेको छ भने साथी भनौँ न कलेजमा भेट भयो हँसाइरहेको छ भने भोलि त्यो भोलिपल्ट आएपछि ओ हिजो जस्तै हँसान भन्छ क्या साथीले, त्यो नर्मल ह्युमन नेचर हो क्या।
हजुर।
अब त्यो एज एन एक्टर भइसके पछाडि हँसाउने मात्रै होइन, म रुवाउनु पनि सक्छु भनौँ न, अर्को मल्टिडाइमेन्सनल क्यारेक्टर पनि गर्न सक्छु भन्ने कुरा चाहिँ एक्टरले गरे पछाडि मात्रै, प्रुभ गरे पछाडि मात्रै बल्ल एक्सेप्ट गर्छ कि he's versatile, she is versatile or not के।
हजुर।
अहिले भन्दैन क्या, फर्स्ट फेजमा चाहिँ जहाँबाट छिर्यो त्यही झ्यालबाट छिर्यो भने त्यो झ्यालबाटै आएको हो भन्ने पर्छ क्या, कमेडी गरेर छिर्यो भने कमेडी नै हो भन्ने हुन्छ क्या।
हजुर। हजुर।
त्यसरी नै भने त मैले अक्षय कुमारलाई पहिला एक्सन मात्रै गर्थ्यो, एक्सन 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 फिल्म मात्रै गऱ्यो, अक्षय कुमारले। पछि कमेडी गर्यो, कमेडी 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 गर्यो, एक ताका त सिरियस त्यो एकदम त्यो जेन्टल बोय गर्थ्यो, त्यो गरेको त्यो टाइपकास्ट गरिदिन्छ क्या। पछि आएर थाहा भयो कि यसले त मल्टी डाइमेन्सनल क्यारेक्टर गरिरहेको रहेछ, राम्रो गरोस् नगरोस् होइन, पावरफुल क्यारेक्टर पनि गरेको छ, भिलेनको क्यारेक्टर पनि गरेको छ, उसले देखाएको छ नि त वर्क, त्यो पछाडि मात्रै मूल्याङ्कन हुने हो।
हजुर। हजुर।
अहिले अझ हिँड्दै गर्दाखेरि त थाक्यो कि थाकेन होइन, के खायो कि खाएन, त्यो आउँछ नै, त्यो एउटा कन्सेप्सन हुन्छ नै, तर त्यो चाहिँ एक्टरले आफूले प्रुभ गर्नुपर्ने कुरा हो।
सब रेन्ज देखाउने काम आफ्नो भयो, तर भनेपछि तपाईँले कन्क्लुड गर्ने खोजेको एउटा पोइन्टमा गएर चाहिँ एउटा फेज चाहिँ सबैकोमा त्यो हुन्छ, त्यो चाहिँ अनि त्यो हुन्छ नै।
हुन्छ नि, हुन्छ नि।
हामी हजुरकै ब्याचमेट सुजित सरसँग कुरा गर्दाखेरि पनि क्या, अनि उहाँले पनि भन्नुभएको थियो लाइक के अरे फिल्म मेकर अथवा आर्टिस्टहरूको चाहिँ एउटा जुन अब बाहिर देखिन्छ हाम्रो त्यो खालको एउटा छैन नि त यहाँनिर हाम्रोमा होइन, हाम्रो समाजमा चाहिँ। अनि इभन फिल्म मेकिङलाई पनि फिल्म मेकरलाई पनि जुन दृष्टिकोणले हेरिन्छ, अनि त्यसमा चाहिँ मेबी हामी फिल्म मेकरले पनि अलिकति अब दोष कसको थाहा छैन भन्ने कुरा गर्नुभएको थियो क्या उहाँले पनि। अनि होइन फिल्म मेकर हामीले दिन नसकेर त अडियन्सले रुचाएन होला नि भन्ने जस्तो कुरा पनि गर्नुभएको थियो। तपाईँलाई चाहिँ के लाग्छ त्यो बारेमा?
त्यो अभियसली हो, अभियसली हो। हामीले दिनै सकेनौँ, कथा भन्नै सकेनौँ, जान्नै दिनै सकेनौँ, उनीहरू इन्ट्रेस्टिङ पाराले सुन्नै सकेन भने त खोट त हामीमै भयो। हामीले राम्रो तरिकाले भन्न सकेनौँ, यही फिल्मले नै राम्रो तरिकाले भन्न सकेन। बाहिर त भनिरहेछ नि त, मलयालम सिनेमाले यहीँ नजिकै भनिरहेछ त, तेलुगुले भनिरहेछ त, अडियन्सलाई उनीहरू तानिरहेछ त, गइरहेछ नि त। ए बलिउडले भनिरहेछ, इभन भोजपुरीले भनिरहेछ आफ्नो अडियन्सलाई, टार्गेटेड अडियन्सलाई मजाले भनिरहेछ, उनीहरू गइरहेछ नि त, हाम्रो पनि किन नजाने त? भनेपछि हामीमा भन्न सक्ने क्यापेसिटी डेभलप भएको फिल्म मेकर भएन, राम्रो फिल्म तरिकाले भन्ने अभियसली जान्छ नि। फिल्मै राम्रो बन्दैन भने किन हेर्छ अडियन्सले? किन हेर्दैन अडियन्सले? साउथ फिल्म हेर्दैन, बलिउड हेर्दैन, मोबाइलमा हेर्दैन, उहाँ भेडीगोठमा भेडा चराउँदै डाउनलोड गरेर 5वटा फिल्म हेर्छ दिनमा, हलिउड हेर्छ। भन्न सक्नु पऱ्यो नि त हामीले हाम्रो कथा पावरफुल तरिकाले। कमी हामीमै हो, नलेजको कमी हामीमै छ।
बट अब तपाईँले सोच्नु भएको छ लाइक होइन तपाईँलाई नि मेरो कथा भन्नु छ भनेर डिरेक्सन गर्ने अथवा तपाईँले डिरेक्टोरियल डेब्यू पनि गर्नु खोज्नु भएको थियो होइन एउटा एक्सपेरिमेन्टल फिल्मबाट?
मैले एक्सपेरिमेन्टल फिल्म गरेँ, मैले डिरेक्सन वाइज चाहिँ मैले गरेँ पनि, प्रड्युस पनि गरेँ, मैले सबै गरेको छु, एक्सपेरिमेन्ट गरेको छु मैले, सक्सेस भएको छैन होइन।
हजुर।
जिग्री भन्ने फिल्म चाहिँ मैले अलिकति थोरै मेरो पनि लगाइन्छ, दाइले आँटौँ न अब अलिकति तिमी हाल अलिकति म हाल्छु भनेर गरेको थियौँ त्यो जिग्री। अनि अर्ध पागल मैले बनाएँ, त्यो एक्सपेरिमेन्टल थियो।
हजुर।
अनि अर्को एउटा चाहिँ मैले नयाँ ट्राई गरेँ, एउटा राइटिङ डिरेक्सन नै गरेँ, नेवारी चलचित्र, त्यो छिट्टै आउँदैछ, म एडिटिङमा छु अहिले।
ए हजुर।
क्या मजा आयो कि त्यहाँ काम गर्दाखेरि चाहिँ, म अवसर पाएँ मैले त्यहाँ काम गर्नु। नेवारी मैले नेपालीमै लेखेँ स्क्रिप्ट, मेरै स्क्रिप्ट हो। अनि त्यसमा कन्सेप्ट चाहिँ उनीहरूले दिएको थिए, त्यसमा चाहिँ अनि नेपालीमै लेखेँ, अनि डायलग चाहिँ तिमीहरू नेवारीमा उल्था गर, नेवारीमा डेलिभरी गर भनेर त्यसरी गरेँ। जस त्यो गर्दाखेरि सिक्ने मौका धेरै पाएको छु मैले, दुईवटा चाहिँ गरेको छु, छिट्टै आउँदैछ अमै भन्ने, पब्लिसिटी पनि हुन्छ भनिहालेँ मैले, औँसी भन्ने हो त्यो, हरर छ, ट्राई गरेको छु, गर्दैछु।
हजुर। ए हजुर। ए हजुर। ए ए ओके। कहिले त्यसको लाइक रिलिज हुने कहिले अब?
त्यो अहिले छैन, यो वर्ष चाहिँ गर्ने हो छ, अलिकति थोरै एडिटिङमै छौँ हामी।
हजुर। ए
त्यो नेवारी फिल्म इन्डिपेन्डेन्ट फिल्म हो त्यो, थोरै आफै साथीभाइ मिलेर नै क्यामेरा यो गरेर फिल्म खेलेको फिल्म खेलेको।
ए हजुर। ए हजुर, त्यसको लागि अल the best होइन। अनि अघि तपाईँले मैले सबै गरेको छु भन्नुभयो नि त फिल्ममा पनि, अनि त्यही सन्दर्भ जोड्दाखेरि चाहिँ म बिटिएसमा हजुरले लुट फिल्ममा बुम अपरेट गरिरहेकोहरू देखिरहेको थियौँ हामीले होइन।
अन्त
अनि हुन त अहिले पनि तपाईँले अलिक कुरा त निकाल्नु भयो लुटको बारेमा के कसरी भयो, अनि तपाईँ त्यो एक्सपिरियन्स भन्यो नि त बुम रेटरमा कसरी पुग्नुभयो तपाईँ भनेर।
यस्तो त्यतिखेर कस्तो भयो भने त्यही मैले फर्स्टमा पनि भनेको थिएँ, लुट बनाउने भने निश्चलले चाहिँ त्योभन्दा अगाडि फर्स्ट इयरमा हुँदाखेरि एउटा सर्ट फिल्म बनाऊ भन्यो, इनोसेन्ट गन भन्ने चाहिँ सर्ट फिल्म निश्चलले आँट्यो। हाम्रो क्लासमा अब उसँग पैसा थियो, अनि उसले 1 लाख रुपियाँ छ अनि हामी बनाऊ भने ल है केटा हो हेल्प गर्नुपर्छ, सर्ट फिल्म बनाएँ। अनि त्यो ठिकै भयो, त्यो एउटा एक्सपेरिमेन्टल जस्तो थियो, ठिकै भयो। पछि फेरि उसले 2 महिना पछाडि सेकेन्ड इयर भर्खर सुरु हुन लागेको थियौँ हामी, अनि फेरि सर्ट फिल्म लिएर आयो क्या। अनि क्यान्टिनमा थिएँ म, हामी गुरु हामी सबै थियौँ। ए केटा हो यसमा पनि काम गर्नुपर्छ यार भने निश्चल, हुन्छ अब हुन्छ, अब क्लास छ क्लासमा गएर आउन नि त भने, म जान्न यार, म यो यसलाई रिराइट गर्नु छ भने।
अनि हामी क्लास गयौँ, फर्केर बेलुका कलेजमै थियौँ, बेलुका त अब फिचरै बनाउने रे भन्ने भयो क्या कुरा, फिचरै बनाउने, ल ल हुन्छ। अब माधव वाग्ले दाइले पनि अलिकति म सहयोग गर्छु, स्क्रिप्ट मन पऱ्यो भनेर भन्नुभएछ, ल चाहिँ फिचरै गर्ने, ल त्यसो भए केटा हो सबै लाग्नुपर्छ, ल हुन्छ। फिचर फिल्म हो नि त हाम्रो लागि त त्यतिखेर, ओहो फिचर फिल्म बन्दैछ, लाग्ने हो, पैसा चाहिँ चाहिँदैन, त्यहाँ पैसाको कुरा गर्ने कुरै भएन, कति छ ल के ह्यान्डल गर्नुपर्छ, मैले के ह्यान्डल गर्नुपर्छ। सुरज पनि, सुरज पौडेल अहिले पढाउनुहुन्छ, ऊ मेरो क्लासमेट पनि हो, उसले कास्टिङ सम्हाल्यो, को कसले के के थियो त्यो उठाएको हो क्या। मैले मेरो भागमा बुम पऱ्यो होइन, गुरुको भागमा एक्टिङ गरेका छन् गुरुले, सुजित बिडारी होइन, दादी भनेर, अनि सबजना हाम फाल्यो क्या। सोचेको पनि थिएन लुट त्यसरी त्यस्तो हुन्छ भने, त्यो लकिली भइदियो, त्यो दामी भइदियो।
हजुर।
तर एकदमै मेहनत, एकदमै डिभोसनका साथ केही नसोचिकन नितान्त फिल्म बनाउने भनेर हाम फालेको थियौँ क्या हामी। त्यतिखेरको त्यो स्टुडेन्टको प्रोजेक्ट थियो, त्यतिखेर न को एक्टर के, फिल्म बनाउने हो, जे काम आउँछ त्यो म उठाउँछु, म हेरेर बस्दिनँ।
हजुर।
बुम छ, म साउन्डको होइन तर पनि म बुम उठाउँछु, अँ गर्छु, सिक्छु। त्यस पछाडि मलाई कतिवटा बुमको साउन्डको अफर आयो, भाइ ऊ छ के अरे पासपोर्ट छ, तिमीलाई सिङ्गापुर लान्छौ भनेर फेसबुक भन्ने फिल्मले। अनि दाइ म त्यो साथीको फिल्म भएर गरेको हो, म एक्टिङ हो मेरो, पैसा दिन्छु 70,000 दिनु लाग्थ्यो मलाई त्यतिखेर, सानो रकम होइन त्यो बेला, आजभन्दा कति भयो 12-13 वर्ष अगाडि। त्यस्तो त्यो टाइप कास्टको कुरामा टाइप टेक्निसियन बनाइदिइहाल्छ नि क्या, धारणा एउटै छ। अनि पछि चाहिँ मैले होइन एक्टिङ नै रोजेँ, अनि आफ्नै फिल्डमा मजा आयो नि त।
हजुर। कलेजको ग्रेजुएटहरू पनि यति धेरै हुनुहुन्छ इन्डस्ट्रीमा होइन, अनि अब सेटमा पनि भेट भइहाल्छ, तर तपाईँहरू यस्तो क्याचअप पनि गर्नुहुन्छ होला नि त होइन? अनि अब क्याचअपहरू गर्दाखेरि पनि हामी पार्टीमा होला, कतै यस्तो ग्यादरिङ स्यादरिङ हुन्छ होला, अनि त्यस्तो बेला के यस्तो लाइक नोस्टाल्जियाको कुरा हुन्छ कि होइन अब यो गर्नुपर्छ भन्ने हुन्छ कि?
हुन्छ हुन्छ, किन नहुने, किन नहुने, नोस्टाल्जियाको कुरा त्यो कुराहरू भइरहेको छ। अस्ति भर्खर महेश त्रिपाठी र म हामी झिकेदाउको सेटमा भेट भएको थियौँ, यता के अरे पनौतीमा, स्क्रिन सेयर नगरे नि हामी एउटा फिल्ममा छौँ, अनि मजा आएको थियो होइन। हामी बसेर बेलुका बस्यौँ पनि, सुटिङ सकिसके पछाडि डिनरसँगै गरेका थियौँ। त्यतिखेर धेरै सिकाइ भयो, मामा भान्जा भन्छौँ हामी, धेरै सिकाइ भयो मामा, त्यो गोल्डन पिरियड थियो हाम्रो भन्ने कुरा भयो क्या। यति इन्जोय गरेको हो कि होइन, त्यो इन्जोयमेन्टले पनि म होल्ड चाहिँ गर्छु, यो सपनालाई होल्ड चाहिँ गरिरहेको छु भन्ने ऊर्जा चाहिँ त्यहाँ छ क्या।
हजुर।
मजा आउँछ त्यो मेमोरी क्रिएट, गफै सकिँदैन फिल्मको।
यो अब महेश सरले नै हामीलाई पढाइरहनु भएको छ नि त होइन, अनि अब महेश सरको नाम भान्जा, तपाईँ मामा, अनि फेरि यता सुजित बिडारीले के तपाईँले उहाँलाई गुरु भन्ने, अनि यो अनि त्यही त यो चाहिँ कसरी लाइक
त्यो आफ्नो यो छ, यो अब साथीभाइमा अब त्यहाँनिर चाहिँ पढ्दै जाँदाखेरि कोही मेरो बराल त मेरो मामा हो, मामा भनेर त्यो कमेडी गर्दै ए भान्जा, ओहो भान्जा, त्यसरी त्यो सम्बन्ध डेभलप भएको हो। गुरुको चाहिँ के भएको भने यस्तो यस्तो भर्खर भेट हुँदाखेरि यस्तो यस्तो भाष्य दिने कि टक्क हान्ने क्या, यो भने यो हो गुरु भन्न थाल्यो, अनि सबले गुरु गुरु भन्दा भन्दा गुरु त्यो त्यस्तो भयो क्या।
हजुर।
त्यस्तो नाम राख्ने चलन हुन्थ्यो नि त, त्यो निकनेम जस्तो राख्ने, त्यो रमाइलोको लागि त्यसरी नै अनि नजिक भइयो त्यसरी।
हजुर। रमाइलो रमाइलो।
फिल्ममा क्यारेक्टर राखेको जस्तै हो त्यो।
अब यही अब दोस्ती यारीहरूको कुरा गर्दै गर्दाखेरि चाहिँ झन्डै 10 वर्षपछि होइन, अनि अब स्वस्तिमा खड्काजीसँग फेरि तपाईँ रियुनाइट हुँदै हुनुहुन्छ एउटै फिल्ममा लाली बजारमा, अनि अब आफ्टर 10 इयर्स बिचमा पनि अभियसली भेटहरू त भइरहेको होला, कन्भर्सेसन भइरहेको होला, अब तर आफ्टर 10 इयर्स सँगै काम गर्दाखेरि कस्तो भयो, के भयो एक्सपिरियन्स?
भयो यो चाहिँ मजाले एकदम यस्तो फेरि कस्तो मेमोरी भयो भने नि, कस्तो संयोग भन्छु म, संयोग भनौँ त्यसलाई। होस्टेल रिटर्न्सको सुटिङ फर्स्ट फिल्म स्वस्तिमाको, मेरो दोस्रो फिल्म हो।
हजुर।
त्यो पनि अब लगभग सबैले डेब्यु त्यही नै मान्नुहुन्छ, अध्याय भए पनि वान अफ the lead तरिकाले त्यहाँबाट गइयो। अनि स्वस्तिमा र मेरो सुटिङ होस्टेल रिटर्न्सको जुन दिन सकिएको थियो कि, जुन दिन सकिएको थियो त्यो तिहारको भाइटिकाको दिन थियो कि,
ए
10 वर्ष अगाडि।
हजुर।
ठ्याक्कै लाली बजारको सुटिङ भाइटिकाकै दिनबाट उसको र मेरो सिन सुरु भयो क्या।
ए
संयोग भयो कस्तो त्यो मजा आएको क्या त्यो ल आजैको दिन सकिया होइन स्वस्तिमा, त्यही म त आजैको दिन त सकिया हो त, हामी त्यो बोटलमा थियौँ त्यतिखेर, त्यही सकेर फर्क्यो आजैबाट सुरु भयो क्या त्यो।
हजुर।
अलिकति एउटा संयोग भयो, खुसी पनि लाग्यो, मजा, त्यो छुट्टै ऊर्जा लाग्छ।
हजुर।
त्यो यति रमाइलो गरेको हो। हामी बिचमा नि गेट टुगेदर गरिरहेको छौँ, भेट भइरहेको छ, फोनमा कुरा भइरहेको छ। अनि जुरिरहेको थिएन, बिचमा पनि काम गर्ने कुरा भइरहेको थियो, एउटा फिल्ममा कुरा पनि भएको थियो, त्यो के केले भएन। अनि लाली बजारमा जोड्यो, एकदमै खुसी छु म चाहिँ। केही न केही ऊर्जा चाहिँ आएको पनि छ। अनि त्यो मेमोरीहरू त कलेक्ट भइहाल्यो, सबैले त्यो मेमोरी सबैले नै फिल गर्न पाउनुभयो क्या। होस्टेल रिटर्न्स पनि सम्झनामा भयो, ओहो आहा, त्यो हामीले एउटा काम सम्झियो होइन, फिल्म फेरि ताजगी भयो क्या, रिफ्रेस भयो क्या। अनि अब यो फेजमा आइपुग्दाखेरि अब रिजल्ट आउनु बाँकी छ, कस्तो काम गरेका छौँ, ग्रोथ रहेछ कि हाम्रो, हामी डाउनफल रहेछौँ कि के रहेछ, त्यहाँ पनि चेक जाँच गर्ने बेला चाहिँ आयो।
हजुर।
हेरौँ के हुन्छ। लाली बजार भेट भइरहेको छ, हामी गेट टुगेदर गरिरहेको हुन्छौँ, एकदम त्यो ताजगी भयो।
ए। त्यही त।
बाहिर भेट्नेले पनि के भन्छ, तपाईँहरू त एउटै क्लासको होइन भन्ने हुन्छ क्या। त्यो कस्तो भएछ भने त्यो कलेजमा भयो नि त फिल्म, अनि एउटै क्लासमा पढ्ने विद्यार्थी हुने यिनीहरू अझै पनि त्यही कन्सेप्ट राख्नुहुन्छ क्या मान्छे।
हजुर।
मलाई नाजिरलाई पनि के भन्छ भने, नाजिर भेट भयो तपाईँको त्यो अरू कहाँ छन् भनेर सोध्छ नि, मलाई पनि त्यो अरू कहाँ छन् भनेर सबैलाई त्यो होस्टेल चाहिँ एउटा आइकन भइदियो क्या हाम्रो सबैको लागि क्या।
हजुर।
हामीले एकदम मेहनत गरेको हो क्या, हामीलाई कसैले बोलाएको पनि थिएन, हाम्रो इन्डस्ट्रीमा कोही पनि थिएन नि त, हामी नितान्त सबै एक एकलै उठेर आएको हो नि त, सपनाले डोराएर आएको हो। अनि त्यहाँबाट त्यो रेकग्नाइज हामीले पायौँ, एउटा परिवार जस्तो लाग्छ क्या अहिले। अहिले चाहिँ नाजिर भनेकै मै हो, स्वस्तिमाको फिल्म भन्ने बित्तिकै कतिले भन्छ स्वस्तिमाको फिल्म आएछ अरे तेरो चाहिँ तँ खेलेको छैनस्, त्यो कनेक्ट भइहाल्यो क्या, त्यो भइ अहिलेसम्म पनि हुन्छ क्या। त्यो एउटा फिल्मको पावर चाहिँ त्यो रहेछ सम्बन्धको लागि चाहिँ भन्ने मलाई चाहिँ त्यो फिल भएको छ क्या।
अनि अब किनकि हामी पनि जस्ट अलिक ग्रो अप हुँदै गरेको फेजमा हेरेको हो नि त त्यो होस्टेल रिटर्न्सहरू पनि। अनि त्यतिखेर अब युथको बारेमा खासै त्यस्तो फिल्म बन्दैन थियो नि त त्यो बेला पनि। अनि त्यो भनेको अब हाम्रो नि त्यो साथीहरूको त्यो यताउति हरामीपना यताउतिहरू हुन्छ नि त होइन, त्यो हाम्रो पनि छुट्टै एकदम रिलेटेबल हुने रमाइलो लाग्ने के रहेछ।
त्यो फेज भनेको यङ फेज भनेको मान्छेको सबैको गोल्डन फेज हो नि त, यो त्यहाँ रमाउने सबैभन्दा धेरै इन्जोयमेन्ट लिने समय हो नि त।
हजुर।
त्यो बेलामा त्यस्तै किसिमको सिनेमा रिलेट भयो, कलेज लाइफकोमा रमाइलो गरेको त्यो सधैँभरि मेमोरी हुन्छ क्या।
हजुर।
अनि त्यसमा एउटा आइकोनिक सिनेमा चाहिँ बनेको, त्यो फिल्म कहिले पनि पुरानो हुँदैन जस्तो लाग्छ क्या। ग्रोथ हुँदै आएको त्यो वर्ग, त्यो एज ग्रुपले पनि आहा हामी पनि यस्तै रमाइलो है भन्ने जहिले पनि त्यो फेजमा आइपुग्दाखेरि चाहिँ त्यो एउटा इमोसन्स चाहिँ लिन्छ क्या त्यो फिल्मबाट क्या। त्यो भएर त्यो ताजगी भएको जस्तो लाग्छ।
हजुर।
त्यो चाहिँ thank you audience भन्छु म चाहिँ।
मेरो पर्सेप्सन यो चाहिँ मैले तपाईँको काम हेरे अनुसारको, अब तपाईँको सबै फिचर लेन्थको सबै मैले हेर्न चाहिँ पाएको छैन अनफर्चुनेटली, तर जति पनि हेरेको छु अनि तपाईँको सर्ट फिल्म पनि हेरेको छु, मलाई चाहिँ पर्सनल्ली के तपाईँको ट्यालेन्ट एज एन एक्टर चाहिँ सर्ट फिल्ममा पनि एकदम मजाले युज भएको जस्तो फिल भयो मलाई होइन, फिचरमा भन्दा पनि चाहिँ। अनि त्यो लाइक डिफ्रेन्स कस्तो हुन्छ त सर्ट फिल्ममा गर्दाखेरि फिचर लेन्थमा गर्दाखेरि चाहिँ?
अब कस्तो भने सर्ट फिल्महरू मैले कलेजमा हुँदाखेरि गरेँ कि प्रायः म्याक्सिमम् नै, पछि पनि गरियो अघि पनि गरियो, तर कलेजमा हुँदाखेरि चाहिँ त्यतिखेर अझ फ्री माइन्ड हुँदो रहेछ क्या।
हजुर।
मलाई कसैले देखाउनु छ, म प्र्याक्टिस गरिरहेको छु नि त, त्यो त मेरो प्र्याक्टिस नै हो, मेरो त यो इक्जाम नै हो। त्यसमा चाहिँ मोर खुलेर गर्न पाइँदो रहेछ। अब फिल्मभित्र आउँदाखेरि चाहिँ त्यहाँनिर फिल्म भनिसके पछाडि समुदायको धेरै ठुलो बिग भयो क्या। मलाई मेरै घरको घर छेउमा भएको पौडी खेल्ने ठाउँमा गएर पौडी खेल्दाखेरि म रमाएर खेल्छु, समुद्रमा त अरू पनि खेलिरहेको हुन्छ नि त। त्यहाँ चाहिँ नि बाउन्ड्री राख्नु हुँदो रहेछ क्या, त्यो अटोमेटिकली क्रिएट हुँदो रहेछ क्या। समाजसँग जोडिने होइन, यो डायलग बोल, यो फ्रिडम नहुने हुन्छ नि। म मेरो डायलग मैले यसरी लेखेँ, मेरो हुँदैन यो शब्द काट, त्यो बर्डन हुने, त्यो चाहिँ सिनेमामा चाहिँ हुन्छ क्या। त्यो त्यही किसिमको निकाय भएर होला।
हजुर।
सर्ट फिल्म गर्दाखेरि हामीलाई केही पनि कुराको बर्डन थिएन, अनि त्यसमा खुलेर आयो क्या, खुलेर आउँछ क्या।
हजुर।
अभिनय के रोकटोक भएन नि त, साथीको अगाडि हो, प्रोजेक्टको अगाडि हो, भोलि गाली खाए पनि रेडी छौँ होइन, कलेजमै देखाउने हो, अडियन्समा जाने होइन। सिनेमामा सेन्सर लाग्छ भने पछाडि त्यो सेन्सर अनुसार अलिकति फ्रिडम खुम्चेको हो कि अलिक मजाले दिन सक्थेँ मैले यसमा भने त्यो साइकोलोजिकली पनि अलिकति ब्याकवर्ड भन्ने चाहिँ फिल हुन्छ क्या। त्यो भएर कम्पेरिजनमा सर्ट फिल्म चाहिँ राम्रो देखिएको हो, फ्रिडम धेरै भएको कारण।
ए दाइ, तपाईँको अलिकति युट्युबको कन्टेन्टको बारेमा पनि कुरा गरौँ न।
ए युट्युबको कन्टेन्ट हामीले अब रिसेन्टली पनि बनायो। मेरो साथीहरूको क्लासमेटकै साथी कुसाङ राई भन्ने डिरेक्सनको थियो, त्यो जुन फिल्म फाइनलको प्रोजेक्ट त्यो हामी सुजित बिडारी कुसाङ गरिरहेका छौँ युट्युबमा।
हजुर।
पहिला चाहिँ के थियो कन्सेप्ट भने हाम्रो हामी त फिल्म गर्न आएको, फिल्म गर्ने हो, बरु फिल्ममै स्ट्रगल गर्ने हो। भर्खर युट्युब आउँदै थियो क्या, त्यस्तो धेरै 10,000 भ्यू पुग्यो अरे यार दिनमा भन्ने त्यो ठुलो थियो क्या त्यतिखेर। अहिले त 10,000 गन्दै गन्दैन। त्यो बेला थियो। युट्युब पनि गर्ने हो र हामीले, युट्युब त कहाँ हो, त्यो त यहीँ हुँदैन, हेप्यौँ क्या। पछि त्यो ग्रोथ हुँदै जाँदाखेरि ला गल्ती गरिएछ, आफ्नो अभिव्यक्ति हो, त्यहाँनिर सर्ट फिल्म तरिकाले अभिव्यक्ति पेस गर्न पाइन्छ, खुम्चिन पाइँदैन। त्यो पनि त मिडिया के अडियन्ससम्मै पुग्छ भन्ने मिडियम हामीले त्यतिखेर फाइन्ड आउट गर्न सकिएन र अनि पछि भए पनि खोलौँ है, गरौँ, आफ्नो अभिव्यक्ति राख्नु पाइन्छ भनेर चाहिँ बल्ल पछि सेन्स आएको हो क्या। हेपेको हो नि हामीले, लिटरली हेपेको भन्दा नि न त्यो ज्ञान भएन क्या। पछि ज्ञान भयो भनेपछि त मिडियम त रहेछ नि। टिकटक 10 मिनटको मिडियम हो, कति 10 मिनट होला, कति हुन्छ, 5 देखि 10,
सायद मलाई नि अलिक ठ्याक्कै ज्ञान छैन त्यसको चाहिँ।
त्यो मिडियम चाहिँ अडियन्ससम्म पुग्ने जहाँबाट गर्दा पनि हुँदो रहेछ क्या। सडक नाटकबाट पनि गर्न मिल्यो, आफ्नो कला छ भने जुन मिडियमबाट देखाए पनि पाइयो कि, त्यसमा चाहिँ खुम्चिनु हुँदो रहेछ भन्ने कुरा चाहिँ मलाई चाहिँ अहिले चाहिँ फिल भएको छ। त्यही भएर अहिले चाहिँ युट्युब पनि गरिरहेका छौँ। आज पनि मैले एउटा भिडियो सुट गरेँ युट्युबको लागि। दिनदिनै हामीले एउटा एउटा 5-5 मिनटको भए पनि आफ्नो भन्न मन लागेको कुराहरू त भन्न पाइयो नि त। त्यसले भित्र गुम्साएर राख्दैन रहेछ क्या एउटा आर्टिस्टलाई। त्यो मिडियम दिएको छु भन्न, त हेपेर बस्छस् भने हेप नगर, तै खुम्चिने हो होइन। छ मिडियम छ, युट्युबबाट पनि अडियन्सलाई राम्रो थ्रो गर्न सक्छ। युट्युबबाट पनि कसैले मन परेर तँलाई सिनेमामा तान्छ भने why not, त्यो पनि मिडियम हुनसक्छ, एउटा खुड्किलो हुनसक्छ, सानो स्टेप त हो। युट्युब पनि फिल्मै चलाउन पनि मिल्यो त्यसमा, त्यसलाई सानो ठुलो प्लेटफर्म मान्नु हुँदो रहेछ भन्ने चाहिँ मलाई अहिले चाहिँ चेत भएको छ त्यो कुरा।
है, अब हामी लाइक कन्भर्सेसनको एन्डमै आइसक्यौँ होइन, अब छैन भनेदेखि I think अब लास्ट क्वेसन चाहिँ गर्दाखेरि चाहिँ अब लास्ट क्वेसनमा चाहिँ अब हजुरको अब अपकमिङ फिल्म जुन चाहिँ होइन त्यसकै बारेमा कुरा गरौँ भनेर, त्यसको मेबी हल्का फुल्का अब हजुरको क्यारेक्टर के कस्तो छ होइन, अनि त्यसपछि बिहाइन्ड the सिनको एक्सपिरियन्सहरू भयो, अनि अब यो जुन रिसेन्ट यो कन्ट्रोभर्सीवाला थिङ भइरहेछ नि त, अनि त्यसलाई लिएर यसो दुई चार शब्द के भनिदिनु न।
अब मेरो क्यारेक्टरको बारेमा कुरा गर्दाखेरि लाली बजार सिनेमा षट्कोण आर्टबाट बनेको, त्यसमा चाहिँ मेरो वादी समुदाय, अब वादी समुदाय नै लिएका छौँ, त्यो भन्नु पनि पर्छ। र कम्युनिटीमा चाहिँ अब वादी पुरुषको, वादी महिलाको कथा सँगसँगै पुरुषको कथा चाहिँ कस्तो छ त भन्ने क्यारेक्टर चाहिँ मैले निभाएको छु। त्यसमा पनि एउटा ब्रोकर जे छ त्यहाँको संरचना, त्यो अनुसारको ब्रोकरको रोल उसले चाहिँ डिल गर्छ, त्यो किसिमको चाहिँ ब्रोकरको रोल छ। अनि वादी समुदायभित्र पुरुषको चाहिँ पर्सपेक्टिभ के हो त, पुरुष कसरी बाँचिरहेका छन् भन्ने क्यारेक्टर चाहिँ मेरो म र गोविन्दले गरेका छौँ, अरू पनि हुनुहुन्छ, त्यो छ। अनि ब्याकग्राउन्डमा बिहाइन्ड the scene चाहिँ हामीले एकदम कर्णालीको छेउमा सुटिङ भएको थियो, बर्दियाको राजापुर भन्ने ठाउँमा। यति दुई सेसन भयो, पहिलो गर्मीमा गयो, पछि जाडोमा गयो, बिचमा अलिकति स्वस्तिमाको सासु आमा बित्नु भएर रोकेको थियो निश्चलको मम्मी। अनि त्यस पछाडि जाँदाखेरि फरक पाइयो, गर्मीको पनि एक्सपिरियन्स खाइयो, जाडोको पनि एक्सपिरियन्स, कर्णालीमा पौडी पनि खेल्यो, यति रमाइलो भयो त्यहाँ। थारू समुदाय अन्तर्गत त्यहाँ हामी सेट लागेको थियो, एकदम मजाले नयाँ ठाउँ एक्सप्लोर गर्ने मौका पाइयो। अब रमाइलोको त कुरै भएन त्यहाँनिर। गोविन्द थियो, म थिएँ, विशाल देवकोटा भयो, हामी डिस्कसन पनि गर्थ्यौँ। यो जुझारु एक्टरहरू जस्तो लाग्छ मलाई उहाँहरू, राम्रो काम गर्नुभएको छ उहाँहरूले पनि, रमाइलो भयो। अब त्यो के भन्नु, त्यो रमाइलो पिकनिक गरे जस्तो भएको थियो। अनि अहिलेको फेजमा चाहिँ अब लाली बजारको अहिले जुन अन्तिम अवस्थामा आएर यसरी सिनेमा, लाली बजार मात्रै भन्दिनँ म, यो सिनेमा क्षेत्र नै भन्छु म, सिनेमा हरेक सिनेमा रोकिने भयो क्या यो किसिमले चाहिँ। कहाँ रोक्ने त? सिनेमा बन्दै गर्दाखेरि रोक्ने ठाउँ कहाँ त, ब्रेक हान्ने ठाउँ कहाँ त भनेको सिनेमा त लाली बजार त आज लेखेर भोलि रिलिज गर्नु लाग्यो त होइन नि त, आज बनाएर यो त वर्षौँदेखिको दिमाग लगानी भएको हुन्छ त्यहाँ होइन, आर्थिक लगानी भएको हुन्छ त्यहाँ। पहिलो फेज के हो? आइडिया हो, आइडिया। अनि त्यस दोस्रो फेज चलचित्र विकास बोर्ड सरकारी निकायसम्म पुग्दाखेरि स्क्रिप्ट दर्ता भन्ने प्रोसेस हुन्छ। त्यो स्क्रिप्ट दर्तामै सरकारले दिएको मापदण्डमा त्यहीँ किन रोकिएन? यदि त्यो समुदायको बारेमा भन्नै नहुने हो भने यत्रो लगानी, यत्रो मानसिक लगानी, यत्रो शारीरिक लगानी, यत्रो आर्थिक लगानी, यत्रो सामाजिक लगानी, चलचित्र क्षेत्रकै लगानी खेर जाँदैन थियो नि त। अहिले लास्ट आवरमा अर्जेन्सीमा आएर हो, ओके, विचाराधीन हुन्छ। विचाराधीन गर्ने समय चाहिँ कहिले त? निकाय दिएको छ, सेन्सर बोर्ड दिएको छ, चलचित्र विकास बोर्डबाट पास भए पछाडि बल्ल सुटिङमा जान्छ, सुटिङ सकिएर चलाउने बेलामा सेन्सर बोर्डमा जान्छ, त्यसको पनि अर्को स्टेप छ, हर्डल छ। सेन्सर बोर्डले पनि पास गरिसके पछाडि अनि त्यस पछाडि रिलिजको डेट नजिकिँदा त्यो अर्जेन्सी किन बुझेन राज्यले, अदालतले किन त्यो अर्जेन्सी बुझेन, छिटो डिसिजन किन दिएन, रिलिजभन्दा पछाडि चाहिँ लगेर किन डिसिजन पेन्डिङ गरिदियो? त्यो कारणले कति असर पर्छ सिनेमा क्षेत्रलाई र अडियन्सलाई पनि असर कसरी पर्छ? यो डेटमा फिल्म हेर्न जान्छु भनेर माइन्डसेट बनाइसकेका हुन्छन् मान्छेले, 2-3 महिना अगाडिदेखि भनेर हुन्छ। अर्जेन्सी भने त्यो हो सिनेमाको लागि, त्यो एकदमै सेन्सिटिभ कुरा हो। अब बाहिरबाट हेर्दाखेरि केही नै होइन, एउटा डेट छ र अर्को डेटमा आउँछ भनिदिन्छन् होइन, तर त्यो डेटको इम्प्याक्ट र पछि त्यो सरिसके पछाडिको इम्प्याक्ट त्यो हामीले पहिला पनि देखाएको हो। त्यो के अरे हाम्रो निश्चल बस्नेतको फिल्म थियो घामर्द चेरे भन्ने फिल्म, त्यो पहिला एउटा डेटमा थियो, पछि त्यसलाई के त्यस्तै के किसिमको कडी लगाएर अर्को डेटमा सार्यो। जुन एक्साइटमेन्ट थियो त्यो सिनेमालाई लिएर त्यो स्वात्तै झरिदियो, अडियन्सहरू हेर्नै गइदिएन हलमा। घाटा कसलाई भयो? सिनेमा क्षेत्रलाई भयो, बेहोर्ने त हामीले नै हो। अनि किन त्यो अर्जेन्सी बुझिएन र 15 गते हो 16-17मै किन डिसिजन गरिएन? अनि त्यो डिसिजन गर्दाखेरि पनि अदालतले एक पक्षको मात्रै कुरा किन सुन्यो? दुई पक्षलाई राखेर डिसिजन गर्नुपर्ने होला नि त। यो उयो भने खण्डन गर्दै त्यहाँनिर त विचार होला नि त। अब सेन्सर पास भइसकेको छ, त्यो राज्यले नै सेन्सर पास भएपछि मात्रै चलाउन दिने भनेर पहिल्यै संस्था छ, त्यसलाई पनि उछुनेर भनौँ न, त्यसलाई पनि टेकेर माथि जाँदाखेरि चाहिँ साँच्ची नै हाम्रो अभिव्यक्त सिर्जनात्मक अभिव्यक्ति चाहिँ हामीले भनेका छौँ त, साँच्चीकै राम्रो फिल्म दिन सकेका छौँ त? अनि किन बाहिरको विदेशी फिल्मसँग आकर्षित हुँदैन त नेपाली अडियन्स? यसरी राज्यले नै अङ्कुश लगाइदिइरहेको छ, राम्रो तरिकाले सिनेमा भन्नै दिँदैन भने त हामी अडियन्सको मनभित्र त कहिले पुग्ने त? त्यो नेपाली फिल्म कहिले भन्ने त? नेपाली फिल्म नभएको नेपाल परिकल्पना गरौँ त के हुन्छ? लो लेभलको सिनेमा मात्रै ल नाचगाना, कसैलाई पनि कुनै समुदायको पनि के पनि नभन्ने, नाचगाना गर्ने ऊ गर्ने, त्यति मात्रै इन्टरटेनमेन्टको एउटा मिडियम मात्रै हो। अनि नाच्ने हो गाउने हो त्यही हो, वास्ता गर्ने होइन भनेर निकाय राखिदिए भइहाल्यो नि। त्यो त छ त लोकदोहोरी नाचिरहेछ नि त, म्युजिक भिडियो बनाए भइहाल्यो नि, सिनेमा नि किन त? त्यो कहाँ रोक्ने, कसरी रोक्ने, अर्जेन्सी के हो, त्यो चाहिँ बुझेर मात्रै डिसिजन लिनु पर्थ्यो। अब 22 गतेसम्म सारिदिएछ, 22 गते पछाडि डेट कहिले लिने? यदि पास भयो भने पनि डेट दिँदा अर्को सिनेमालाई असर गर्छ कि गर्दैन, त्यो त चेन हुन्छ नि त। अर्को सिनेमाले चाहिँ के भन्छ, हामी पहिला आएको हो, त्यो डेटमा हामीलाई हल चाहिन्छ, फेरि अर्को लफडा सुरु भएन। अनि अडियन्स एकचोटि ऊ भइसक्यो, अर्कोचोटि क्या नजाने युट्युबमा आएपछि हेर्छु भनिदियो भने घाटा त गयो नि त, त्यत्रो करोडौँको लगानी छ मान्छे त, घाटा त हामीलाई पऱ्यो, प्रत्यक्ष घाटा त सिनेमा मेकरलाई पऱ्यो नि त। यो त अहिले लाली बजारलाई पऱ्यो, भोलि अर्कोलाई नपर्ला भन्न सकिन्न। भनेपछि समग्र बोल्नै पर्छ, अर्जेन्सी बुझ्नै पर्छ, अर्जेन्सीमा चाहिँ छिटोभन्दा छिटो डिसिजन दिनु पऱ्यो। भोलि फिल्म रिलिजै गर्दिनँ हलमा, ल रोकिदियो नै भने पनि युट्युबले त ओटिटीले त सेन्सर माग्दैन, फिल्म त रिलिज हुन्छ, हेर्नु त पाउँछ। त्यो समुदायलाई पनि हेराइसकेका छ, उनीहरूले पनि ओके भनिसकेका छन्, कुनै कुनै नियोजित रूपमा लागेका हुन् होइन, त्यो क्लियरिफाई हुनु बाँकी छ। तर अर्जेन्सी बुझिदिनु पऱ्यो भन्ने कुरा हो कि। फिल्म त युट्युबमा पनि रिलिज हुन्छ, फेसबुकमा पनि रिलिज हुन्छ, हेर्न त पाउँछन्। भोलि अपमान रहेछ भने द्वन्द्व यता लिनै पर्छ होइन, उनीहरूको समुदायलाई अपलिफ्ट गर्ने खालको सिनेमा बनाएको छ भने उनीहरूले वाहवाही गर्नै पर्छ। भोलि त अडियन्सले छुट्टैहाल्छ, सिनेमा थाहा भइहाल्छ। त्यो चाहिँ छिटो गरिदिनु पऱ्यो डिसिसन भन्ने कुरा मात्रै हो। अब कानुनमै गइसके पछाडि एउटा प्राइड के लाग्छ भने ए सिनेमाले पनि समाजमा एउटा इम्प्याक्ट चाहिँ पार्दो रहेछ है भनेर अलिकति पोजिटिभ हुँदाहुँदै पनि अर्जेन्सी नबुझ्नाले, सेन्सिटिभिटी नबुझ्दिनाले, अपरिपक्व निर्णयले चाहिँ ला अनि दुःख पनि लाग्दो रहेछ। एक मन खुसी पनि छ, समाजकै अङ्ग मानिरहेको छ, त्यो राम्रो कुरा हो, त्यो सेन्सिटिभ हुनुपर्छ फिल्म मेकर पनि। अङ्कुश लाउँदाखेरि चाहिँ सिर्जना मर्ने हो कि भन्ने पनि डर छ।
दुइटै छ, हेरौँ के हुन्छ अब।
अहिले जे जति पनि भइरहेछ, होपफुली यो सबै रिजल्भ होस् अनि अडियन्सहरूको जति एक्साइटमेन्ट जस्तो छ त्यो बरकरारै रहोस् होइन, सबै रिजल्भ भएर छिटै नै छिटै हामीले यो लाली बजार थिएटरमा हेर्न पाऊँ। अनि धन्यवाद, धेरै धेरै धन्यवाद हजुरको समयको लागि। एकदमै रमाइलो कन्भर्सेसन भयो, एकदमै इन्साइटफुल कन्भर्सेसन भयो। अनि अल the best तपाईँको यो लाली बजार प्लस सँगसँगै अब गरौँ न प्लिज।
पब्लिसिटी पनि गर्नु। लाली बजार सँगसँगै अब झिङ्गे दाउ 2 होइन, महेश त्रिपाठी, म पनि छु। के के आँचलको असोज 2 मा आउँदैछ। अनि पोखरेली मसिनो भन्ने फिल्म, त्यो पनि मैले गर्ने मौका पाएँ।
ए हजुर।
त्यो पनि यो वर्ष निकाल्ने कुरा गर्दै हुनुहुन्छ, डेट फिक्स गर्नु भएको छैन। शैलेन्द्र डी कार्की मन्सराको टिमले बनाउनु भएको सिनेमा हो त्यो पनि। अनि आफैले पनि सिनेमा बनाएको छु मैले दुई तिनवटा। अर्धपागल पनि यो वर्ष रिलिज गर्छु। जसरी पनि ओटिटीमा भए पनि। अनि अर्को अमै चाहिँ मैले हलकै लागि पनि एउटा बनाएको छु। जे होस् गर्दैछु यो कर्मक्षेत्रमा जति आफ्नो एनर्जीले भ्याउँछ त्यतिसम्म म गर्दैछु।
हस्, अब तपाईँलाई यत्रो टाइमदेखि स्क्रिनमा देखिरहेको, फर्दर पनि यसै गरी कामहरू अगाडि बढ्दै जाओस् तपाईँको। अनि thank you so much and we are so happy what you do. अनि यहाँ आइदिनु भयो, हजुरको समय दिनुभयो, thank you so much and all the best for your future days.
Thank you, thank you so much.
Thank you so much.
Thank you team.
हस्, thank you so
Thank you.